नेपालको घुम्नै पर्ने उत्कृष्ट 100 पर्यटकीय गन्तव्य स्थलहरू मध्येको एक स्थान। मुन्दुम ट्रेलको मार्गमा पर्ने खोटाङ र भोजपुरको सिमानामा रहेको एक सुन्दर स्थान।
वाउ, पछाडि पो दामी देखियो त्यसरी।
प्रकृतिको एउटा सुन्दर रचना, चराको जोडीले माया साट्ने ठाउँ, यो हो चखेवा भञ्ज्याङ।
चखेवाको डाँडामा चाहिँ अहिले घाम खुलिसकेको छ अनि म डाँडातिर चढ्दैछु। तल चाहिँ चखेवाको गेट छ।
यो ठाउँको नामसँग पनि एउटा छुट्टै रोचक किंवदन्ती रहेको छ।
यो चखेवा भन्ने चाहिँ एउटा चरा हुन्छ, त्यो सेतो परेवा जस्तो चरा जोडी हुँदो रहेछ।
हजुर,
त्यो चाहिँ असोज कार्तिकमा यो सिजनमा अब त्यो
हुन त मुन्दुम ट्रेलको यात्रा सुरु गर्ने बिन्दु खोटाङ जिल्लाको साकेला गाउँपालिकाको तावा भञ्ज्याङ र भोजपुर जिल्लाको सामपाङ चोक भए तापनि अधिकांश पर्यटक यात्रुहरू भने यहीबाट यात्रा सुरु गर्न रुचाउँछन्।
चखेवा चाहिँ अब अलिकति पहिल्यैदेखि यो चाहिँ ऐतिहासिक ठाउँ भएको हिसाबले अब चर्चा परिचर्चा त्यसरी गर्थे। तर अहिले चाहिँ अब यो मुन्दुम ट्रेलले गर्दाखेरि र मध्य पहाडीले गर्दाखेरि अलिकति केही मान्छेहरूको आवत जावत।
यसो गर्दा बीचमा पर्ने करिब 2900 मिटरभन्दा उचाइमा रहेको सुन्दर टेम्के डाँडाको यात्रा अनुभव भने अवश्य छुट्छ नै। तर पनि पर्यटकहरूको रोजाइको सुरुवाती बिन्दु भने यही चखेवा भञ्ज्याङ नै रहेको छ। आज हामी पनि केही बेर यतै कतै हराउनेछौँ अनि रमाउनेछौँ।
कस्तो महसुस भइरहेछ, हावा चलिरहेछ।
एकदम जाडो जाडो महसुस हुँदैछ बिचमा मात्रै त एकदम
ल है त साथीहरू, एकैछिन यो सुन्दर चखेवा भन्ज्याङलाई नजिकबाट निहालौँ है।
नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि फेसबुक पेजमा पनि स्वागत छ। आज चाहिँ म ठ्याक्कै यो भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना चखेवा भञ्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा गेट रहेको छ। यो गेट तरेर म यतापट्टि आइसके पछाडि चाहिँ म उभिएको स्थान भनेको चाहिँ यो खोटाङ जिल्लापट्टि रहेको छ भने यहाँपट्टि देख्न सक्नुहुन्छ खोटाङको पनि साकेला गाउँपालिकाको ब्यानर बोर्ड देख्न सक्नुहुन्छ। Thanks for visiting भनेर लेखिराख्नु भएको छ साकेला गाउँपालिकाले भने। यहाँदेखि पर देख्न सक्नुहुन्छ टेम्के मयौ गाउँपालिकाको बोर्ड है, यहाँ पर देख्न सक्नुहुन्छ। यसरी हेर्ने हो भनेदेखि चाहिँ पर चाहिँ टेम्के मयौ गाउँपालिकाको स्वागत गरिएको बोर्ड रहेको छ। र यहाँ आइसके पछाडि चाहिँ एकदमै चिसो चिसो भइरहेको छ, कुहिरो पनि लागिरहेको छ होइन, एकदमै जाडो चिसो मौसम हुन्छ यहाँ। हुन त अब यो बर्खाको समय छ र पनि एकदमै चिसो महसुस भइरहेछ, जाडो जाडो भइरहेको छ। यो वरिपरिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउन भनेर म एकछिन यहाँ रोकिएको छु। सो हेरौँ है त यहाँको वरिपरिको वस्तुस्थिति कस्तो छ, दृश्यहरू कस्तो छ, म पनि हेर्छु, तपाईँहरूलाई पनि देखाउने छु। ल अगाडि बढौँ है त। ल खोटाङपट्टि हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। साकेला गाउँपालिकापट्टि छु अहिले म। अनि यहाँदेखि उता उता हेर्ने हो भनेदेखि चाहिँ सूर्यास्त हुँदैछ। यहाँदेखि म अलिकति उयो परको डाँडासम्म गएर पनि म उतापट्टिको दृश्यहरू तपाईँहरूलाई देखाउँछु है त। ल चखेवा डाँडा म घुमिराखेको छु। मेरो पछाडि यस्तो छ दृश्यहरू हेर्न सक्नुहुन्छ। डाँडै डाँडा, गेटभन्दा म अलिकति पर आइसकेको छु। अस्ति नै पनि म एकचोटि घुम्न आएको थिएँ यो ठाउँमा, तर कस्तो भयो भने त्यो बेला चाहिँ कुहिरो लागिहाल्यो, धेरै नै लाग्यो भन्दा पनि पानी पनि पऱ्यो, केही दृश्यहरू खिच्नै पाइएन। आज चाहिँ म तपाईँहरूलाई यहाँको दृश्यहरू खिचेर देखाउनेछु, जति सक्दो त्यति क्याप्चर गर्नेछु। हेर्दै जाउँ है त वरिपरि कस्तो छ। जे होस् अहिले चाहिँ म खोटाङपट्टि छु। अहिले केही बेरमा म तपाईँलाई भोजपुरपट्टिको दृश्य पनि प्रस्तुत गर्नेछु है त। ल देख्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्ग भएर यहाँबाट गएको छ, यो चखेवा भञ्ज्याङ भएर गएको छ भने माथि माथि डाँडाहरू चाहिँ यस्तो राम्रो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् चखेवा डाँडा यस्तो छ। मुन्दुम ट्रेलको ट्र्याक पनि यहाँ देखिरहेको छ माथि डाँडामा यहाँनिर। ल म यहाँदेखि यता यता लाग्दैछु, अब खोटाङपट्टिको दृश्यहरू हेर्दै हेर्दै जाउँ है त। मध्य पहाडी लोकमार्ग यताबाट चाहिँ दिक्तेल बजार पुगिन्छ।
हुँदै घुर्मी हुँदै खुरखुर हुँदै काठमाडौँ भने यतापट्टि चाहिँ हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार देखिन्थ्यो भने अहिले चाहिँ कुहिरोले डम्म छ, केही देख्न सकिँदैन। अरू यहाँ माथि सूर्य देवता चाहिँ बसिराख्नु भएको छ, यसरी हेर्न सकिन्छ यहीँ सूर्य देवतालाई। यस्तो छ। अनि हामी यताको दृश्यहरू फेरि हेरौँ त फर्केर। ल वरिपरिको दृश्य यस्तो देखिँदैछ भने अब यो देखिएको डाँडा यो कापभन्दा उता उता चाहिँ भोजपुर बजार के अरे भोजपुर जिल्ला रहेको छ। यहाँदेखि उता उता पनि भोजपुर जिल्ला रहेको छ। डाँडादेखि यता चाहिँ खोटाङ जिल्ला। ल म खोटाङपट्टिको भाग घुमिसकेर अब चाहिँ भोजपुरपट्टिको एरियातिर चाहिँ म चाहिँ गइराखेको छु। हेर्न सक्नुहुन्छ यत्तिको चाहिँ खुल्न खोज्दैछ भनौँ, तर के यहाँ त एकदमै कुहिरो लागेको लागेकै हुन्छ प्राय। ल फेरि अहिले चाहिँ एकैछिन भए पनि खुलेर घाम लाग्यो। यो ठ्याक्कै भन्ज्याङमै मात्रै चाहिँ घाम छ, फेरि वरतिर परतिर चाहिँ अझै पनि मधुरो नै छ साथीहरू। अब म गेट प्रवेश गर्दैछु, फेरि हेर्दै जाउँ है त कस्तो रहेछ। ल अब चाहिँ भने भोजपुर जिल्लापट्टि प्रवेश गरेँ म गेट तरेर। यहाँनिर चाहिँ ल एउटा म बोर्ड देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, टेम्के मयौँ गाउँपालिकाले स्वागत गरिराखेको छ हामीलाई, होइन। जिल्ला प्रहरी कार्यालयको सीमा सकियो, सुरु भयो भन्ने पनि छ दिक्तेल र भोजपुर बजारको भने। अब फेरि यतापट्टि हेरौँ। ल मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ। यसको हाइट रहेछ ल साथीहरू 2300 मिटर है, हेर्नु ल 2300 मिटर हाइट रहेछ यसको। अनि यहीँ बसेर म वरिपरिको दृश्यहरू तपाईँहरूलाई फेरि पनि देखाउँदैछु। यहाँ एउटा नयाँ होटल बनिएको छ, यताबाट टेम्के निस्किन्छ भने यस्तो छ, यस्तो छ साथीहरू। ल साथीहरू यहाँनिर चाहिँ हाम्रो रेड पान्डाको विज्ञापन पनि देख्न सक्नुहुन्छ, हाम्रो सुपरस्टार दयाङ राई अनि रेड पान्डाको फोटो पनि छेउमै देख्न सकिन्छ। यस्तो रहेछ यहाँ एउटा बोर्ड। यो ठाउँको नाम चाहिँ चखेवा चाहिँ कसरी रहनु के थाहा छ यहाँलाई?
हजुर नमस्कार भाइ, म नवीन राई। अब यो चाहिँ अब डिटेल चाहिँ अब मलाई थाहा छैन, तर हाम्रो पुर्खाहरूले भनेअनुसार चाहिँ यो चखेवा भन्ने चाहिँ एउटा चरा हुन्छ, त्यो सेतो परेवा जस्तो चरा जोडी हुँदो रहेछ। त्यो चाहिँ असोज कार्तिकमा यो सिजनमा अब त्यो आउँछ, उँभोबाट यतातिर आउँछ, आएर यो पाखातिर चाहिँ डुल्ने अनि ढुङ्गाहरूतिर बस्ने, अनि यो पाखामा चाहिँ प्रशस्त पाएको हिसाबले यो पाखा चाहिँ चखेवा रहेको भन्ने चाहिँ अब मेरो चाहिँ बुवा बाजेहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो। तर त्यसमा एकिङ डिटेल चाहिँ अब थाहा छैन, विज्ञहरूलाई सोध्नुपर्छ त्यो चाहिँ। लगभग लगभग अब कैयौँ तर्कहरू पनि होला यतातिरको चाहिँ अब अझ विज्ञहरूलाई चाहिँ अब सोध्नुपर्छ त्यो विषयमा चाहिँ। मैले त्यो मेरो हजुरबुवाहरूले अब बुवाहरूले भनेको चाहिँ मैले यतिसम्म चाहिँ मैले बुझेको हो, तर अब त्यो नहुन सक्छ, विज्ञहरूलाई त्यो चाहिँ तपाईँहरूले अझै खोज अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो विषयमा चाहिँ।
यो ठाउँ त भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्छ।
हजुर हजुर एकदमै यो सँग
दिक्तेलदेखि कति दूरी र भोजपुर जिल्लादेखि कति दूरी?
यो यहाँबाट दिक्तेल 44 किलोमिटर हो, यहाँबाट भोजपुर चाहिँ 42 किलोमिटर हो।
हजुर, ए भनेपछि दुईटै जिल्लाको सदरमुकामको लगभग लगभग बिच।
हजुर बिच अब 2 किलोमिटर उता ज्यादा हो, यता खोटाङतिर चाहिँ 2 किलोमिटर ज्यादा, यता 2 किलोमिटर कम हो। तर त्यहाँ थोरै अफ रोड छ, यहाँ 10 किलोमिटर अफ रोड छ, त्यो भएको गरेर अलिक थोरै प्रब्लम चाहिँ छ अहिले चाहिँ।
अरू कथा र विशेषताहरू केही छ यो ठाउँको बारेमा तपाईँलाई जानकारी भयो भने सक्नुहुन्छ?
अब त्यो चाहिँ मलाई ठ्याक्कै चाहिँ अब त्यो थाहा छैन, म पनि अलिक अब नयाँ नै हो यो यहाँ चाहिँ अलिक बाहिरबाट चाहिँ आएको हो। त्यो भित्र त्यो चखेवा चाहिँ अब अलिक पहिल्यैदेखि यो चाहिँ ऐतिहासिक ठाउँ भएको हिसाबले अब चर्चा परिचय त्यसरी गर्थे। तर अहिले चाहिँ अब यो मुदुम ट्रेलले गर्दाखेरि र मध्य पहाडीले गर्दाखेरि अलिकति केही मान्छेहरूको आवतजावत भएको हिसाबले पनि अब यो चाहिँ अब सबैले अहिले चाहिँ हजुरहरू जस्तो पत्रकारहरू अब थुप्रै आएर चाहिँ यहाँ खिचेर लान्छन्। अब अरू अरू हामीभन्दा अलिक विज्ञहरूलाई यो विषयमा चाहिँ हजुरहरूले बुझ्दाखेरि राम्रो।
कहाँ कहाँबाट यहाँ पर्यटकहरू आएको थाहा छ यहाँ?
यो चाहिँ धेरै टाढो टाढोबाट, लगभग लगभग गोर्खाबाट आएको भेटेँ मैले, उता धादिङबाट, पोखराबाट, चितवनबाट, अब यता नजिकै छिमेकी जिल्लाहरूबाट चाहिँ अब धेरै आउँछन्। अब उदयपुर, अब यता पाँचथर, इलाम, ताप्लेजुङ, अब इन्डियाको चाहिँ अब यता सिक्किम, दार्जिलिङ, अब इन्डियाको पनि यो यता यताको भेग यो के भन्छ यो विराटनगरभन्दा उँधो भित्रको त्यो के भन्छ, त्यो के बङ्गाल भन्छ, अब त्यतातिरको मान्छेहरू पनि विराटनगरकोतिर यो गर्मी छल्नको लागि चाहिँ प्रशस्त मान्छेहरू चाहिँ आउने जाने गर्छन् यहाँनिर। र यो मुद्रुम ट्रेललाई पनि अब टार्गेट गरेर यहाँदेखि हाँसपोखरी समेत पुगेर फर्किने चाहिँ उहाँहरूको टार्गेट हुँदो रहेछ भनौँ न।
यहाँको विशेषता भनेको चाहिँ विशेष गरेर चिसो मौसमको पनि होइन, र मुन्दुम ट्रेलको यात्राको लागि पनि
हजुर हजुर, अत्यन्तै, हजुर हजुर, अत्यन्तै मान्छे रमाउँछन् बाहिर बाहिरबाट आएर। अब यतै स्थानीयहरू पनि अब यो त्यो आन्तरिक पर्यटक भनौँ न, अब नेपालभित्रको पनि र बाहिरको पनि आउँदो रहेछन्। र स्थानीयहरू पनि यो चाहिँ अब छिमेकी पालिकाहरूको पनि अब भाइ बहिनीहरूको चाहिँ धेरै चाहिँ अब रमाउने घुम्ने ठाउँ नै रहेछ यो भनौँ न।
यहाँ आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ अब यो विशेष गरेर त तपाईँहरू जस्तो पत्रकारले यसलाई अझै अब एक त यो अलि थोरै चाहिँ अब प्रचार चाहिँ भइरहेको छ। अब अहिले विभिन्न टाढाटाढाबाट चाहिँ पत्रकारहरू आएर चाहिँ यसलाई चाहिँ अलिकति केही प्रमोट चाहिँ गर्नुभएको छ, तर अझै पनि यहाँहरू जस्तो पत्रकारले यसलाई चाहिँ राम्रो खिचेर राम्रो तरिकाले यसलाई प्रचार प्रसार गरिदिनु भयो भने केही पर्यटन क्षेत्रमा यहाँको चाहिँ डेभलप पनि हुन्छ र स्थानीय तहहरूले पनि केही चाहिँ अब पूर्वाधारहरू तयार गर्नु जरुर देखिन्छ यहाँ। जस्तै पानीको अब बत्ती त छ, अब पानीहरू अरू अरू कुराहरू, शौचालयको कुरा, अब यहाँ सेक्युरिटीको कुरा पनि अब ठिकै छ, अब यहाँ एपिएफको नजिकै छ। अब सबै कुराहरू चाहिँ मिलायो भनेदेखि यो ठाउँ भयङ्कर राम्रो र उहाँहरूलाई यहाँ आउँदाखेरि हामीले सेवा सुविधा दिन चाहिँ सकिरहेका छैनौँ, किनभने थोरै छ होटलहरू हाम्रो। अब यहाँ होमस्टेहरू दुईवटा अनि लगायत अरू चाहिँ हाम्रो चाहिँ 4-5वटा 6-7वटा चाहिँ होटलहरू छ। त्यतिले चाहिँ हामीले उहाँहरूलाई सेवा सुविधा दिनु सकिरहेको छैनौँ अहिले।
भविष्यमा तपाईँहरूको पनि केही योजना होला नि त, यो अब पर्यटकहरूको लागि पनि केही सेवा सुविधा व्यवस्थाको स्थानीय सरकारहरूसँग पनि कुरा गर्दै हुनुहुन्छ होला।
हजुर हजुर हजुर, त्यो एकदमै एकदमै, हजुर हजुर, त्यो चाहिँ एकदमै अब त्यो अब पालिका अध्यक्षज्यूहरूसँग अब कुराकानी गरेर मेन चाहिँ अब यहाँ पानीको कुरा आउँछ। अब सँगसँगै धेरैतिरबाट चाहिँ अब धेरै टाढा टाढाको मान्छेहरूले जग्गा किनेको छन् यहाँ, काठमाडौँ लगायत अब विराटनगर, धरान टाढा टाढाको मान्छेले किनेको छन् र उहाँहरूले पनि घर बनाउने लगभग लगभग अब सुसार हुँदैछ। त्यो भएको हिसाबले अब 8-10 वर्ष त लाग्छ होला अलिकति डेभलप हुनलाई चाहिँ अब जस्तो लागिरहेछ, तर छिटो भइदिए राम्रो। अब किनभने मान्छेको चाप चाहिँ भयङ्कर बढिरहेछ अहिले। त्यो भएको हिसाबले उहाँहरूले जति पाउनुपर्ने सेवा सुविधा रातितिर आउँदाखेरि चाहिँ अब बस्ने ठाउँ, खाने ठाउँ होइन, यो यस्ता चाहिँ नपाइरहेको स्थिति उहाँहरूको गुनासो चाहिँ त्यो छ।
तपाईँ पनि एउटा होटल व्यवसायी हुनुहुन्छ नि, तपाईँको पनि होटल व्यवसायको होटलको बारेमा एउटा नाम र तपाईँको होटलको बारेमा यहाँ के के सेवा सुविधाहरू छ त्यसको बारेमा थोरै जानकारी दिनु।
हजुर, अहिले मेरो चाहिँ अहिले यो भर्खरै चाहिँ अब सुरु गरेको होटल हो। त्यो भएको हिसाबले मैले बस्ने ठाउँ दिनु सकेको छुइनँ। दसैँ अगाडि चाहिँ केही रुमहरू चाहिँ तयार हुन्छ। अब अहिले चाहिँ यसो दिउँसो बसेर खाने मात्रै, चिया मात्रै मैले बेच्दैछु, लगभग खाजा नास्ता यस्तो मात्रै गर्दैछु। अब निकट भविष्यमा चाहिँ मैले अलिक रुमहरू चाहिँ 8-10वटा बनाएर अब यहाँ आउने चाहिँ अब पाहुनाहरूलाई सेवा सुविधा दिने भन्ने सोचमा चाहिँ छु म निकट भविष्यमा।
हस्, धन्यवाद दाइ, यहाँको बारेमा जानकारी दिनुभयो।
हस्, नमस्कार, यहाँलाई पनि मुरी मुरी धन्यवाद भाइ।
चखेवाको डाँडामा चाहिँ अहिले घाम खुलिसकेको छ अनि म डाँडातिर चढ्दैछु। तल चाहिँ चखेवाको गेट छ, यस्तो देखिरहेको छ यहाँबाट चाहिँ एकदम सुन्दर हाम्रो चखेवा डाँडा। आहा, खुल्यो है खुल्यो। भोजपुर बजार पनि अलिअलि देखिन थाल्यो माथिबाट है। ल, यहाँबाट यस्तो देखिन्छ सुन्दर। वाउ, यही माथि कुहिरोमा छेकिएको छ टेम्के डाँडा। ल, 360 भ्यू हेरौँ है साथीहरूलाई। वाउ,
ए अलिक यता तान अहिले।
ल साथीहरू, अब चाहिँ फेरि यतापट्टिको डाँडा घुमेर चाहिँ म फेरि यो खोटाङ भोजपुरको सिमाना भएको चाहिँ गेटतर्फ लाग्दैछु। अब यो गेटभन्दा अलिकति उतापट्टिको भागतिर पनि म थोरै हिँडेर तपाईँहरूलाई दृश्य अवलोकन गराउनेछु है त। म पनि हेर्दै तपाईँहरूलाई पनि देखाउनेछु है त साथीहरू। यहाँ हाम्रो आफन्तजनहरू के गर्दै हुनुहुन्छ?
ल, हाम्रो च्यानलमा स्वागत छ यहाँलाई।
ए के पो भन्नु, ए धन्यवाद।
दीक्षणलाई पनि स्वागत छ।
दीक्षालाई यही जुक्का पो आए जस्तो थियो। हो
जुका आएको अरे,
टोकेर यस्तो गरेर फेरि के दिइहालिन्छ फेरि?
अरू हेर्न त,
छैन छैन, मेरो
जुका आयो।
यहाँलाई वहीँ समाचार कति लाग्दो रहेछ।
उहाँलाई पनि स्वागत छ।
मलाई त भुँडी दुखिरहेछ।
नमस्ते। उहाँ चाहिँ संस्कारी हुनुहुन्छ एकदम, त्यही भएर नमस्कारतिर लाग्नुभयो।
अर्कोपट्टि नि हेर्नु न।
मेरो त छैन, चिसो भइरहेछ।
हाम्रो यहाँनिर कान्छालाई पनि स्वागत छ,
कान्छ
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। के भन्न चाहनुहुन्छ
भुँडी दुखिरहेछ, म केही भन्न चाहदिनँ। अब यहाँ दर्शकलाई अब हेरेर
दर्शकलाई?
साथ दिनु होला।
साथ दिनु, सपोर्ट गरिदिनु हाम्रो काकाजीलाई।
हस्, धन्यवाद। मलाई सपोर्ट गर्नुहुने यहाँलाई हाम्रो जीवन सङ्गिनीलाई स्वागत छ, यहाँलाई पनि स्वागत छ।
अरू के भन्नु होइन।
Welcome, welcome to my YouTube channel. उहाँले वास्तै गर्नु भएन, बाल दिनु भएन, उहाँले बाल दिनु भएन। सो घुम्ने कामहरू सकिएकै छैन अझै पनि हाम्रो। अब चाहिँ म फेरि पल्लोपट्टि जाँदैछु है साथीहरू। ल, मुन्दुम ट्रेलको बाटोपट्टि जाँदैछु अब चाहिँ म। ल, अस्ति मैले देखाएको बोर्ड इन्डिकेटर साइन यहाँ आइसकेछ। यहाँदेखि फेरि म अगाडि बढ्दैछु। हेर्दै जाउँ है त कस्तो छ हाम्रो मुन्दुम ट्रेलपट्टिको दृश्यहरू चाहिँ। ल, चखेवामा चाहिँ तर जति हामीले राम्रो दृश्य निकाल्न खोजे पनि के गर्नु, कुहिरो लागेर हैरान बनाइहाल्यो। यस्तो छ, ठिकै छ। त्यही पनि अब अस्तिभन्दा त धेरै नै खुल्ला पनि छ, पानी पनि परेन, त्यसले गर्दा जसो तसो राम्रै सिनहरू निकाल्ने मौका पाइयो। अगाडि हेरौँ है त। ल, यहाँ बसेर हेर्दाखेरि चखेवा लेखेको बोर्ड आयो है साथीहरू। ल, यस्तो आयो। यहाँदेखि यस्तो गरेर हेर्ने भनेदेखि चाहिँ यतापट्टि भोजपुर बजार पनि मधुरो एकदम आँखाले ठिमाउनु गाह्रो हुने तरिकाले देखिरहेको छ। यस्तो छ है। ल हेर्नुहोस्, यो चाहिँ भोजपुर बजार हो। अहिले कुहिरोले एकदम छेकिराखेको अवस्था छ। यहाँ कुहिरै कुहिरो भयो भने बजारमा चाहिँ घाम लागिराखेको मैले देखिरहेको छु आँखाले चाहिँ। यस्तो छ साथीहरू। ल साथीहरू, मुन्दुम ट्रेलको यो चखेवादेखिको यता मयुङपट्टि लागेको बाटोमा छु म चाहिँ। यही बाटैबाट हिँड्दै जाने हो उता के अरे मुन्दुम ट्रेलको बाटो। यता धोद्रे मयुङ हुँदै साल्पा पोखरीसम्म, साल्पा सिलिचुङ डाँडासम्म जाने बाटो यही हो। अब आज चाहिँ म जाँदिनँ। यहाँदेखि हेर्दाखेरि कस्तो देखिन्छ चखेवाको परिवेश त्यही मात्रै देखाउँदैछु आज चाहिँ। यहाँसम्म अलिकति घुमेर चाहिँ भोजपुर बजार फर्किनु पर्ने हुन्छ मैले। सो यति आसपासको दृश्यहरू हेरिसकेर म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। लगभग यहाँभन्दा उता म जाँदिनँ पनि आज, किनभने हाम्रो फ्यामिली प्याकेज आएको छौँ, सबैजनासँग फर्किनु पर्ने हुन्छ। त्यही पनि घुम्न आएको बेलामा एउटा भिडियो बनाइराखौँ न त, तपाईँहरूले पनि हेर्नुहुन्छ भनेर त्यो सोचले चाहिँ मैले यहाँको क्याप्चर गरिराखेको छु साथीहरू। हेर्न सक्नुहुन्छ यो तरिकाले देखिराखेको अवस्था छ। ल वाउ, पछाडि पो दामी देखियो त्यसरी। यो चाहिँ भोजपुर जिल्लापट्टिको भागमा छु म अहिले चाहिँ। खोटाङ जिल्लापट्टि सकेर भोजपुर जिल्लापट्टि भन्नाले टेम्के मयु गाउँपालिकापट्टिको एरियामा चाहिँ म छु अहिले साथीहरू। यस्तो देखिरहेको छ। ल हेर्नु होला। ल वरिपरिको दृश्य हेरौँ है त साथीहरू।
चखेवामा कस्तो भइरहेको छ, कस्तो महसुस भइरहेछ, हावा चलिरहेछ।
गर्दै एकदम जाडो जाडो महसुस हुँदैछ। भेस्टमा मात्रै त एकदम अलिक छु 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 भइरहेको छ। भइसक्यो यति नै।
ओके, दामी छ होइन त? ठिक छ ल, मजा आयो। तर पनि अलिकति अझै पनि कुहिरो लागेर खतम भयो नि त होइन?
आसमान की ऊंचाइयों में कोरा ही कोरा।
कोराई कोरा, आसमान की उचाइ 2300 को।
स्क्याम हो गया गाइस भन्दै
हावाले केही सुनिरहेको छैन होला। कोराई कोरा।
भइसक्यो। मेरो समर्थन छ।
Hello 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 hello, hi hi hello. मान्छेको माया यहाँ, मान्छेको माया यहाँ, खोलाको पानी जस्तो, सागरलाई छोई बग्ने लहरको बानी जस्तो भन्न चाहन्छु। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने एक लाइक पनि गर्नुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म यस्तै अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।